सर्वप्रथम त नमस्कार सबैजना उपस्थित हुनुभएका आजका मेरा अति आदरणीय पूजनीय जो सर हुनुहुन्छ, उहाँकै प्रेरणाले गर्दा मैले साहित्यको क्षेत्रमा आएँ, साहित्यमा केही लेख्न थालेँ भनेर म सिधै भन्छु। र आजका मुख्य अतिथि सर डिपी सर, आजका हाम्रा सभाध्यक्ष सर केबी सर, आज यहाँ उपस्थित भइदिनुभएका एक सशक्त समाजसेवी, उहाँ एक असल साहित्यकार पनि हुनुहुन्छ। हाम्रा नजिकै सधैँभरि हामीलाई राम्रो बाटोमा हिँड्नु, यस्तो गर्नु त्यस्तो गर्नु, उहाँ हामीलाई सुझाव दिनुहुने सर देवेन्द्र सर, यसै नै वरिष्ठ साहित्यकार जो उहाँको 22वटा कृति छापिसकेको छ दाजु सर टिका ढुङ्गेलज्यू, यसै नै भाइ जो समाज सेवाको लागि सधैँभरि तत्पर हुने भाइ विनोद सुब्बा जो विशिष्ट अतिथिमा हुनुहुन्छ, यसै नै मेरा अति आदरणीय बाबा जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँले नै उहाँकै कारणले गर्दा आज म यो यहाँसम्म आइपुगेको छु। यसै नै मेरा अति आदरणीय दाजु जो दाजु भाउजू, युवा दाजु र भाउजू, उहाँलाई म सधैँ अभिभावक भन्ने गर्छु। उहाँले एक अभिभावकको जुन चाहिँ अभिभावक हुनुपर्थ्यो, जस्तो हुनुपर्थ्यो, उहाँले सधैँ निर्वाह गरिरहनु भएको छ त्यो स्थान। र उहाँ यसै नै आज आउनुभएका चिया कविताबाट आउनुभएका गान्तोकबाट जो दिदी, उहाँले मलाई साहित्यमा अर्को विधा लेख्नमा सधैँभरि सहयोग गरिरहनु भएको छ। मलाई एउटा उत्सुकता दिनुभयो जो दिदी जीविका आश्रुज्यू, उहाँले मेरो हरेक लेखेका गजलहरूलाई सज्याएर कहाँ गजल भएको छ, मेरो शब्द थुपारेकोलाई पनि उहाँले गजल बनाइदिनु भएको छ कति ठाउँ। उहाँले पनि मलाई साहित्यमा धेरै सहयोग गरिरहनु भएको छ। र यसै नै मेरा साथी हरि भण्डारीज्यू, उहाँ पनि एक सशक्त क्रान्तिकारी विद्रोही कवि हुनुहुन्छ। उहाँ आफ्नो एउटा पुलिसको पेसामा बसेर पनि उहाँले यति विद्रोही कवि हुनुहुन्छ, यति गहकिलो कविता लेख्नुहुन्छ जो म अहिले एउटा अनइम्प्लोइड भएर पनि आँट गर्दिनँ कति ठाउँ त्यस्तो कविताहरू लेख्नुहुन्छ। यतिको एउटा बाघकै मुटु भएको साहित्यकार उहाँ हुनुहुन्छ। उहाँ यसरी नै मेरा आज आउनुभएका अतिथिको रूपमा कृष्ण दवारीज्यू, यसरी नै गान्तोकबाट चिया कविताबाट आउनुभएका साहित्यकार पत्रकार अमर लाचिकाटीज्यू, यसरी नै मेरो छोटो निम्तोमा सानो निम्तोमा आउनुभएका दाजु सन्तोष पौडेलज्यू, यसरी नै मामा कृष्ण परसाई र यस कविताको जो आवरण बनाइदिनु भयो मेरो साथी प्रकाश, उहाँले सधैँभरि मलाई कविता लेख्नुमा प्रेरित गर्ने हाम्रो प्रकाश मेरो साथी पनि हो। यसै नै मलाई क खदेखि लेख्न सिकाउनु हुने मेरा शिक्षक जो हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ एलएन सर, एलडी सर, यसरी नै जति पनि मेरा युवा साहित्य संस्थानबाट, बिहार युवा साहित्य संस्थानबाट आउनुभएका हुनुभएका जो मलाई सहयोग गरेर मलाई यो ठाउँसम्म मैले लेखेको कवितालाई, मेरो एउटा किताबलाई प्रकाश यतिको विमोचन गर्नुमा, यो स्टेजसम्म बनाउनुमा सबैमा सहयोग गर्नुहुने बिहार युवा साहित्य संस्थानका संयोजक दाजु हुनुभयो। यसै नै सम्पूर्ण रुद्र पौडेल जो मेरो साथी, उसले सधैँभरि मलाई हरेक ठाउँमा हरेक कुरामा प्रेरित गरिरहेको हुन्छ, जो लेख्नुमा र कतिवटा अरू कुरामा पनि। यसरी नै दाजु तुलसी घिमिरेज्यू, दाजुले जुन चाहिँ कविताको बारेमा, जुन चाहिँ किताबको बारेमा, आकृतिको बारेमा भन्नुभयो, त्यो त मैले मेरो कविता दाजुले भन्दा मात्रै मलाई लाग्यो कवितै रहेछ जस्तो लाग्यो, यति मिठो पाराले भनिदिनु भयो उहाँ। र यसरी नै दाजु हेमन्त गौतमज्यू जो सधैँभरि मसँग दुःख सुखको कुरा साटेर मलाई हरेक कुरामा उहाँले सुझाव दिइरहनुहुन्छ। यसरी नै दाजु प्रितम दुलालज्यू र सबैजना यहाँ उपस्थित हुनुभएका अनि ड्राइभर एसोसिएसन, म हुनुको लागि अघि दाजुले भन्नुभयो, म एउटा आफूलाई कविता भन्दिनँ, म एउटा ड्राइभर, म एउटा शिक्षक, म एउटा कुनै दिन मैले शिक्षक पनि गरेँ, 4-5 वर्ष शिक्षक गरेँ, एउटा कम्पनीको एचआरसम्मको पोस्टमा बसेर नै काम गरेँ, एउटा कुनै स्कुलमा प्रिन्सिपलको पनि काम गरेँ र एउटा कम्पनीमा लेबरको पनि काम गरेँ र हरेक कुरामा हरेक ठाउँमा मैले 8-10 वटा कामहरू गरेर गरेर म यहाँ आएँ। जति बेला आएर चाहिँ मलाई साथ दिने जुन चाहिँ association Biring Kerabari local taxi driver cum owner welfare association, जो सम्पूर्ण एसोसिएसनका मेम्बर प्रेसिडेन्ट विनोद भाइ, जोइन्ट सेक्रेटरी डम्बर दाजु लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ उपस्थित, भाइस प्रेसिडेन्ट रमेश सुब्बा जति पनि हुनुहुन्छ यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई नमन गर्दै, आज उपस्थित हुनुभएका सबैलाई नमन गर्दै, सबैलाई आभार गर्दै म आकृतिमाथि केही कुरा राख्न जाँदैछु। मेरो किताबको जुन चाहिँ यो आकृति छ, आकृति म एउटा सोझो गाउँले अथवा एउटा मान्छे, न कुनै पद छ न कुनै केही छ, एउटा सिम्पल मान्छे भएर चाहिँ एउटा आकृति जुन चाहिँ मैले समाजको आकृति, मैले बनाएको आकृति यस्तो हुनुपर्छ, मेरो मनले बनाएको आकृति यस्तो समाज चाहिँ हुनुपर्छ भनेर बनाएको आकृति, त्यही आकृतिमा लेखेका कति कविताहरू छन्। त्यो आकृतिलाई त्यही मेरो मस्तिष्कमा भएको एउटा आकृति हो मेरो कविता सङ्ग्रह आकृति। र आकृति एउटा सभ्य समाजको, एउटा सफल र क्लेशरहित परिवारको अनि प्रेम र भाइचाराले भरिएको देश र एउटा शान्तिपूर्ण मानवता र सद्भावनाले बनिएको ब्रह्माण्डको आकृति, यो एउटा आकृति। अर्को आकृति जो प्रेरणा मेरी छोरी, जो उसको मैले उसको नामबाट पनि आकृति राखेको कविताको सङ्ग्रहको नाम। र आकृतिमा कतिवटा कविताहरू, सबै कविता छैनन्, म यसलाई कविता सङ्ग्रह भनेर दिएको त छ, दाजुले लेखिदिनु भयो, सरले शुभकामना पनि लेखिदिनु भयो, तर पनि अब कतिवटा शब्दहरू मलाई लाग्छ शब्दै मात्रै थुपारेर थुप्रेका पनि हुन सक्छन्। कविता कविता नहोलान्, कविताले जुन चाहिँ आजको यो जमानामा 21औं शताब्दीमा आएर जुन चाहिँ कविताको स्थान हुनुपर्थ्यो त्यतिको स्थान त्यतिको कविता नहोला र हरेक कविता कविता पनि नबन्लान् र शब्द पनि जतिको स्तरीय हुनुपर्थ्यो त्यतिको स्तरीय नहुन सक्छ र कविता राम्रा छन् भनेर पनि भन्न सक्दिनँ, सबै राम्रा कविता पनि छैनन् र केही कविता हुन सक्छन्, केही कविता राम्रा पनि होलान्। र यो सबैको राम्रो नराम्रो छुट्याइदिनको लागि यहाँहरू सबै मान्य गण्यगण र सबै पाठकहरूलाई सुम्पेको छु यसको अभिभारा। कवितालाई कविता मानिदिनुहोस् अथवा कवितालाई कविता छैन रहेछ त्यसलाई पनि छैन भने त्यसलाई पनि एउटा सिकारु कलमले लेखेको कविता भनेर यहाँहरूले माफ गरिदिनु होला। र यसमा यो सङ्ग्रहमा आएका कविताहरूमा मैले क्लास 6 देखि लेखेको कविता छ, जस्तै तिमी कस्ती छौ भनेर लेखेको कविता मैले क्लास 7 क्लास 8 मा पढ्दा लेखेको। यसैले क्लास 6 देखि लेखेर आएर चाहिँ मैले क्लास 10 12 पढेर कलेज सकिन्जेल कलेजसम्म लेखेको कविताहरू छ। यसमा एक दुई कविताहरू बादमा आएर लेखेका कविताहरू छन्, 18 20मा 18 19मा लेखेको कविता र सम्पूर्ण 70-80% कविताहरू मेरो स्कुले जीवनमै लेखेको कविताहरू छ। र यसमा कतिवटा त्रुटिहरू पनि आउँछ होला, कतिवटा भाषा नमिलेको होला, कतिवटा शब्दै राम्रो नहोला। यसमा सबै यहाँहरूलाई सज्याएर पढिदिने अभिभारा यहाँहरू सबैलाई दिँदैछु र यहाँहरू सबैले यो अभिभारा लिएर पढिदिनु होला। र आशा छ मेरो अर्को सङ्ग्रह जुन चाहिँ आउँदैछ, डिटिपीमा जाँदैछ, यो सङ्ग्रहमा अलिकति निखारेर आएको हुनसक्छ र आशा छ यो कवितालाई, यो सङ्ग्रहलाई स्वीकार गरिदिनु भयो भने आउने सङ्ग्रहमा अलिक निखार त आउँथ्यो होला। र म सम्पूर्ण जति पनि मेरा मैले अघि सम्बोधन गरिसकेका सम्पूर्ण मेरा मान्यगणहरू, मेरा पूजनीयगणहरू, मेरा अभिभावकहरू, मेरा सम्पूर्ण साथीभाइहरू र सबैलाई म आभार व्यक्त गर्दछु। यसरी नै सबैभन्दा आभार व्यक्त गर्न जाँदाखेरि म मेरै आमा बाबालाई पहिलो अगाडिबाट आभार व्यक्त गर्दछु। यसरी नै सर डिपी सरको म आभारी छु, सधैँभरि आभार रहनेछु। र दाजु युवा बराल अनन्तज्यू र भाउजू ममता बरालज्यूको गुण त म आजीवन चुकाउनै सक्दिनँ। उहाँहरूले यति साह्रो दिनुभयो। उहाँले यो कविता लेख्नदेखि लिएर गएर जति बेला म डिटिपीमा गएको थियो त्यति भूमिका लेख्नदेखि लिएर मलाई थाहा छ दाजु 11-12 बजीसम्म बसेर यसको भूमिका लेखिदिनु भयो र हरेक कुरा जुन चाहिँ यहाँ मेरो प्रुफ रिडिङ गरिदिनु भयो 12-1 बजीसम्म बसेर, त्यतिको उहाँले एउटा अभिभावककै ठाउँ, उहाँलाई म एउटा अभिभावककै रूपमा मान्छु, उहाँलाई म उहाँको आभारी छु। र यसै गरेर आभार प्रकाश सुब्बा जो मेरो यस कविताको आवरण बनाइदिनु भएकोमा प्रकाश सुब्बामाथि पनि आभारी छु। र यसरी नै आभार सबैमाथि म आभारी नै छु। यहाँ जति पनि उपस्थित हुनुभएको छ र उपस्थित नहुनुभएका पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिले पनि सहयोग गर्नुभयो यहाँहरू सबैमाथि म आभारी छु। र आज आउनुभएका मेरा गाउँबाट आउनुभएका काकीहरू हुनुहुन्छ, उहाँले पनि मलाई साथ दिनुभयो कति ठाउँमा, उहाँहरूप्रति पनि म आभारी छु। र यसरी नै म जतिले पनि मलाई चिन्नुहुन्छ, जतिले पनि मेरो कविता विष्णु के.सी. भनेर चिन्नुहुन्छ, उहाँहरूको सबैको म आभारी छु। किनकि उहाँहरूले कतिले मलाई फेसबुकमा कमेन्टमा राम्रो छ भाइ, राम्रो छ लेख्नु, निरन्तरता राख्नुहोस्, यो सबै भनेर जहिले पनि मलाई लाइक कमेन्ट गरेर हरेक ठाउँमा मलाई प्रोत्साहन दिएर यहाँहरूले सबैले जति पनि मेरो साथीभाइ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका सम्पूर्णमाथि म आभार व्यक्त गर्दछु। र यसै क्रममा आभार व्यक्त गर्ने क्रममा म आज मलाई यहाँ जति पनि उपस्थित भएर सघाइरहनु भएको छ, मुनि पनि यहाँ हामी माथि छौँ, मुनि पनि खानाहरू बनाउनदेखि लिएर सबै हिजोदेखि यो सामानहरू यो बनाउनु यहाँ जति पनि सघाउनु हुनेहरू छ, यहाँहरू सबैको म आभारी छु। र आशा छ मेरो यो कविता सङ्ग्रह हजुरहरू सबैले स्वीकारिदिनुहुन्छ, आन्तरिक हृदयबाट स्वीकारिदिनुहुन्छ र आउँदो दिनमा मेरो अर्को सङ्ग्रहलाई पनि यहाँहरूले यसरी नै, त्यति बेला पनि म यहाँहरूलाई यसरी नै दुःख दिएर यसरी नै यस्तो गर्मीको बेलामा यहाँ ल्याएर राख्छु होला। यति बेलाको पनि म अगाडिबाटै माफ माग्दै पनि र यहाँहरूको आशिष पनि माग्दै म मेरो कुरा यहीँ राख्छु। धन्यवाद।